पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भाज्या पोखरीको ऐतिहासिक पक्ष, यसको संरक्षण र उपयोगको सम्बन्धमा इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी पोखरीको डिल संरक्षणका लागि भइरहेका विभिन्न प्रयास, विवाद एवं समाधानका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै पोखरीको डिल संरक्षणबारे जनताको प्रतिक्रिया समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले नगरका हरेक सम्पदाहरूको संरक्षण र प्रवर्धनलाई प्राथमिकताको दायरामा राख्दै आएको छ। नगर क्षेत्रभित्रका ऐतिहासिक मठ मन्दिर, पाटी पौवा, पोखरी, ढुङ्गेधारा लगायतका सम्पदाहरूको संरक्षण, पुनर्निर्माण र जीर्णोद्धार कार्यलाई भक्तपुर नगरपालिकाले निरन्तर रूपमा अघि बढाउँदै आएको छ। नगरको सांस्कृतिक सुन्दरतालाई थप रौनक प्रदान गर्ने ऐतिहासिक पोखरीहरूको ठूलो महत्व रहेको छ। भक्तपुर नगरभित्रका हरेक पोखरीहरू धार्मिक आस्था र मान्यतासँग जोडिएका हुनाले ती पोखरीहरूको अझ विशेष महत्व छ। सिद्ध पोखरीबाट करिब 15 मिटर दक्षिणतर्फ पर्ने भाज्या पोखरी करिब 800 वर्षअघि निर्माण गरिएको थियो, तर संरक्षणको अभावमा उक्त पोखरी सुकेर जीर्ण अवस्थामा रहेको थियो। भाज्या पोखरीको पुरातात्विक महत्वलाई बुझेर भक्तपुर नगरपालिकाले परम्परागत मौलिक शैलीमा पोखरीलाई पुनः निर्माण गरी पुनर्जीवित तुल्याएको छ। पुरातत्वविद, संस्कृतिविद, इतिहासविद, वास्तुकलाविद लगायत सरोकारवालाहरूको अध्ययन, अनुसन्धान र सल्लाह बमोजिम भाज्या पोखरीको पुनः निर्माण सम्पन्न भई हाल उक्त पोखरीको सौन्दर्य परिमार्जनका निम्ति समय समयमा विभिन्न कार्य हुँदै आइरहेको छ। यसै सेरोफेरोमा रहेर भाज्या पोखरीको ऐतिहासिक पक्ष, यसको संरक्षण र उपयोगको सम्बन्धमा इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा आज हामी समसामयिक विषयमा विभिन्न कुराकानी गर्दैछौँ र विशेषतः पछिल्लो समयमा चर्चाको विषय रहेको भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाज्यापुखुको विषयमा हामी कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि नै भक्तपुरका विभिन्न किसिमका सांस्कृतिक सम्पदा संरक्षणका लागि गरिरहेका प्रयासमध्ये 800 वर्ष पुरानो पोखरी भाज्यापुखु पुनर्निर्माणको विषयमा हामीले योभन्दा अगाडिका विषयमा पनि कुराकानी गरिसक्यौँ र त्यही सन्दर्भमा भाज्यापुखुको दक्षिणपट्टिको डिल खोल्ने र त्यसलाई व्यवस्थित बनाउने सम्बन्धमा विगत केही महिनादेखि नै कुराकानी भइरहेको हो र पछिल्लो समयमा अझ चर्चाको विषय बनिरहेको छ र त्यसलाई व्यवस्थित गर्नको लागि भक्तपुर नगरपालिकाले भक्तपुर क्याम्पस लगायत अन्य सरकारवाला निकायसँग कुराकानी गरिरहेको सन्दर्भमा भाज्यापुखुको ऐतिहासिकता र यसको विभिन्न किसिमका महत्त्वको विषयमा संस्कृतिसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठ र उहाँले भाज्यापुखु संरक्षणका लागि एक कार्यदल गठन भएको थियो र त्यो कार्यदलको संयोजकको रूपमा पनि उहाँले काम गर्नुभएको थियो। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद, नमस्ते।
विशेष गरी तपाईँसँग हुन त विभिन्न क्षेत्रसँग सम्बन्धित भएर हामीले ख्वप सःका लागि पनि कुराकानी गरिरहेकै छौँ र एउटा स्रोत व्यक्तिको रूपमा हामीले तपाईँलाई धन्यवाद र आभार प्रकट गरिरहेकै सन्दर्भमा यो पछिल्लो सन्दर्भमा यो भाज्यापुखुको विषय अलिकति चर्चामा रहेको सन्दर्भ पारेर हामीले यसको अलिकति ऐतिहासिकताको विषयमा पनि कुराकानी गरौँ भनेर तपाईँसँग कुराकानी जोडौँ। यसलाई अब अलिकति भाज्यापुखु या भाजुपुखु यो विषयवस्तुबाटै उठान गरेँ।
हजुर,
यो पोखरी भक्तपुरका अन्य पोखरीहरूमध्ये अलिक फरक पोखरी नै हो। यसको शैलीको हिसाबले र यसको बनावटको हिसाबले पनि फरक छ र यसमा अरू केही किंवदन्तीहरू पनि जोडिएका छन्। अलिकति स्पष्ट पारिदिनुहोस् न, यो कस्तो खालको पोखरी हो?
भाज्यापुखु पनि हो, भाजुया पोखरी पनि हो, जुन 800 वर्ष अघिदेखि यसको स्थापना कालदेखि 600 वर्ष अगाडि र त्यसपछि पनि झन्डै झन्डै प्रताप मल्लको समयतिरको प्रताप मल्ल, जगतप्रकाश मल्ल, श्रीनिवास मल्ल उपत्यकाका तीन राजाहरू, उनीहरूको शासनकालको समयतिरको यहाँको धार्मिक सांस्कृतिक समाजले पनि बोल्दै आएको। अब पृष्ठभूमि नलिकन भनौँ, भाज्यापुखु अहिलेको हाम्रो स्थानीय लोकजीवनमा प्रचलनमा रहिआएको यो नाम हो, यो शुद्ध छ। अनि पूर्वकालमा यो पोखरीलाई भाजुया पुखुरी पनि भनिएको छ। यसको छोटो रूपमा भन्यो भने भाजु पुखु, पुखु पेट फारेको स, त्यो भाजु पुखु प्रमाण त्यति बेला भक्तपुर पनि जितेर, ललितपुर पनि जितेर काठमाडौँ उपत्यकाकै छत्रपति सम्राट बन्ने एउटा महत्वाकांक्षी अभिलाषा राखेका कान्तिपुरका राजा प्रताप मल्लले श्रीनिवास मल्लसित, ललितपुरका राजा श्रीनिवास मल्लसित मिलेर भक्तपुरमा 783 आक्रमण गरे। योभन्दा अगाडि पनि आक्रमण गरे उनले। तर भक्तपुर एउटा मजबुत गढ थियो, किल्ला थियो। भक्तपुरवासीहरू आरामसँग सहर पस्ने, ढोकाहरू बन्द गरेर आरामसँग बसे, ढुक्कसँग बसे। प्रताप मल्लहरूले सहरी किल्ला फोड्न सकेनन्। उनीहरू महाकाली पीठ, त्यसपछिबाट आएर महाकाली पीठमा उनीहरूले धेरै कुरे। त्यहाँ दुईटा शिलालेख पनि छ प्रताप मल्लको। उनले आफ्नो सिमाना त्यहाँसम्म अधिकार कायम गरेको देखाउन खोजेको थियो र उनले महाकाली पीठ त्यहाँ अगाडिको ढोका फोड्न नसकेपछि त्यहाँबाट उनी अहिलेको औद्योगिक क्षेत्र कालदह पुखु, हाम्रो नपुखु हुँदै भाज्यापुखुमा गएर उनले चाहिँ त्यहाँ सैनिक थाना शिविर खडा गरे। भाज्यापुखुलाई बिगारे, मन्दिर पनि बिगारे। त्यहाँ शिखर शैलीको मन्दिर थियो, जलेश्वर महादेव मन्दिर, त्यो मन्दिर पनि बिगारे। त्यति मात्र होइन, जगज्योति मल्लया पुखुरी भनेको छ। जगज्योतिर मल्लले बनाएको पोखरी भनेको अहिलेको हाम्रो रानी पोखरी हो, रानी पुखु, न्हु पुखु। त्यो पोखरी पनि बिगारेर त्यहाँको महादेव, सुनको छाना, नाग इत्यादि बोकेर उनीहरूले लगे, लुटेर लगे भनौँ। अब त्यसपछि त्यो भाज्यापुखुमा उनीहरूले सैनिक शिविर खडा गरेर यहाँ आक्रमण गरेको, आर्थिक नाकाबन्दी पनि गरेर भक्तपुरीहरूलाई महादुःख दिएको कुराको देख्ने प्रत्यक्षदर्शी दैवज्ञ देव भारो, त्यति बेलाको दैवज्ञ देव भारोले उनले यो सबै कुराहरू प्रत्यक्ष रूपमा देखेका रहेछन्। अनि उनले बनेपामा पुगेर यो चण्डे कुब्जिका ग्रन्थ पद्धति नामको उनले एउटा तान्त्रिक ग्रन्थ लेखे। त्यो ग्रन्थको पुष्पिका वाक्यमा उनले यो कुरा स्पष्टसँग लेखेका छन्। कान्तिपुर र ललितपुर मिलेर भक्तपुरलाई एक्लो पारियो, भक्तपुरलाई महादुःख दिइयो। अनि त्यही सन्दर्भमा उनले भाजापुखुको सम्बोधन गर्दाखेरि उल्लेख गरेको छ, भाजु या पुखुरी छ भनेको छ। हेर्नुहोस्, भनेपछि भाजु पुखु नाम चाहिँ त्यति बेला प्रचलनमा थियो।
थियो
पछि अब भाषा त अब परिवर्तन समयअनुसार त त्यसको रूप परिवर्तन हुँदै जान्छ भने जस्तै अहिले आएर चाहिँ यो अब ठेट यसको चाहिँ शुद्ध उच्चारण गर्नु पर्दाखेरि भाज्यापुखु नै हो।
पक्कै पनि एउटा उत्कृष्ट इतिहास बोकेको, यस्तो राम्रो इतिहास बोकेको पोखरीको रूपमा।
अनि तपाईँले एउटा कुरा अर्को भन्नुभयो, यो कस्तो शैलीको पोखरी भन्नुभयो।
हजुर
जुन बेला प्रताप मल्लहरूले यहाँ सैनिक शिविर बनाएर यत्रो ठुलो पोखरी, सिद्ध पोखरी पछिको ठुलो पोखरी त यही नै हो होइन, भनेपछि यो पोखरीको वास्तुशैलीबाट उनी अत्यन्त प्रभावित भएका थिए।
हजुर
त्यसैले उनी कान्तिपुर फर्केपछि त्यही भाज्यापुखुको वास्तुशैली स्वरूपलाई अनुकरण गरेर अझ त्योभन्दा पनि विशाल आकारको पोखरी म बनाउँछु भनेपछि उनले रानी पोखरी बनाएका हुन्। जस्तो हाम्रो भाज्यापुखुको मध्य भागमा शिखर शैलीको जलेश्वर मन्दिर छ, त्यस्तै जलेश्वर मन्दिर उनले त्यहाँ पनि बनाउन लगाए।
अब हामीहरूको त्यति बेलाको आफ्नो हाम्रो अध्ययन अनुसन्धानमा भक्तपुर नगरपालिकालाई धेरै धन्यवाद छ, किनभने त्यो भाजा पोखरीको अध्ययन अनुसन्धान गर्ने अवसर हामीले पायौँ। अब पुरातत्व विभागको मेरा त्यति बेलाका साथीहरू, हामी 4-5 जना रानी पोखरी पनि एकचोटि अध्ययन गर्न जाउँ भनेर त्यहाँ जाँदाखेरि हाम्रो भाजा पोखरीमा पाइने जुन पुरानो शैलीका इँटाहरू छ, दुरुस्त 100% त्यही खालका इँटाहरू हामीहरूले त्यहाँ पनि पायौँ। त्यति बेला यो सुक्खा थियो रानी पोखरी। हामी त्यहाँको अब अहिले त्यो त्यहाँको त्यो जुन पोखरीको बिच भागको मन्दिर हो, त्यो पनि जलेश्वर मन्दिर नै हो। जलेश्वर मन्दिर नाम प्रचलनमा आएको हामीहरूलाई पनि थाहा छ। र यहीँ अब उहाँ त बित्नुभयो रत्नराज शर्मा, उहाँले काठमाडौँको रानी पोखरीको मन्दिर पनि जलेश्वर मन्दिर नै हो, हाम्रो भाजापुखुको पनि जलेश्वर मन्दिर नै हो। यसको बारेमा हामी पछि फेरि कुरा गरौँला समय छ भने। र अब एउटा कुरा के छ भने पोखरीको मध्य भागमा शिखर शैलीको सुरिलो सुन्दर मन्दिर पनि स्थापना गरेर सौन्दर्यकरण गर्ने भक्तपुरवासीहरूलाई धन्यवाद छ। त्यही वास्तु शैलीलाई प्रताप मल्लले पनि अनुकरण गरेका हुन्। त्यसकारण काठमाडौँको रानी पोखरी 800 वर्ष अघि बनेको त्यही भाजा पोखरीको शैलीलाई अनुकरण गरेर बनेको पोखरी हो भन्ने कुरा हामी निश्चित रूपमा भन्न सक्छौँ।
यो एउटा इतिहास भयो भाज्यापुखु नै भनौँ हामी यसमा।
हजुर
अलिकति यसमा अब जलेश्वर मन्दिरको कल्पना अलिकति परको कुरा भयो। तात्कालीन समयमा तपाईँकै संयोजकतामा जुन कार्यदल गठन भयो भक्तपुर नगरपालिका अन्तर्गत रहेर, त्यो अनुसन्धानबाट जलेश्वर मन्दिर छ भन्ने आइसके पछाडि तात्कालीन समय त धेरैलाई अचम्मै भयो, ओ भक्तपुरमा नि यस्तो मन्दिर थियो होला र भन्ने भयो।
हजुर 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 हजुर।
अलिकति यसमा मैले थोरै तपाईँले भनेपछि 800 वर्ष अगाडि भनेपछि काठमाडौँको रानी पोखरी भन्दा 300 लगभग
काठमाडौँको रानी पोखरी भन्दा पनि अब अहिले मलाई हिसाब गर्नुभयो, काठमाडौँको रानी पोखरी 793तिर बनेको होला, मैले अहिले ठ्याक्कै भन्न भयो, लगभग 500 वर्ष अगाडि बनेको पोखरी हो।
500 वर्ष अगाडि हो
500 वर्ष प्रताप मल्लको समयभन्दा अगाडिको पोखरी हो।
धेरै।
अब धेरैले के भन्छन् भने यो चाहिँ जितामित्र मल्लको समयमा भाजु के भन्छ भागीराम प्रधान यिनीहरूले बनाएको, ठिक छ ल, त्यो कुरा त्यो प्रमाणलाई हामीले मान्यौँ।
हजुर
मैले पनि त्यही कुरालाई आँखा चिम्लेर मानेरै आइरहेको। तर जब भाजा पोखरीको अध्ययन अनुसन्धानमा लाग्यो, अघि मैले भनेकै प्रमाण हेर्नुहोस् न, नेपाल सम्बत 783 को तत्कालीन कुब्जीका ग्रन्थ पद्धति, जबकि त्यो ग्रन्थ लेख्ने त्यति बेलाको प्रत्यक्षदर्शीले नै त्यति बेला भाजु या पोखरी भनेर किटानका साथ लेखेको सन्दर्भमा जितामित्र मल्लहरूको समयभन्दा अगाडि वा भनौँ 18औं शताब्दीभन्दा अगाडि नै बनेको, 17औं शताब्दीमा नै त्यो पोखरी त भाजु या पोखरी भनेर प्रचलनमा आइसकेको थियो।
हजुर आइसकेको छ,
भनेपछि कम्तीमा पनि एउटा पोखरी चाहिँ केही हामीले संरक्षण सम्वर्धन नगरिकन त्यत्तिकै मात्र छोडिदियो भने पनि कुनै एउटा वास्तु त्यसरी निर्माण गरेको 300-400 वर्षसम्म त मजासँग रहिरहन्छ।
रहिरहेको छ।
भनेपछि त्यो आधारमा पनि भाजा पुखो 12औं शताब्दीमा बनेको हो। अनि हामीहरूले त्यहाँ जुन त्यहाँका पुरातात्विक अवशेषहरू जस्तो इँटाहरू, त्यहाँका मूर्तिहरू, अरू आर्कियोलोजिकल आर्टिफ्याक्ट्सहरू, त्यसको आधारमा पनि त्यो पोखरी 12औं शताब्दीमा बनेको हो भन्ने कुरा हामीहरूले थाहा पायौँ। र समय समयमा चाहिँ त्यो पोखरीको संरक्षण सम्वर्धन, अब जस्तो अहिले भक्तपुर नगरपालिकाले पुरानै शैली स्वरूपमा त्यसलाई बनाउन सफल भएको छ, त्यस्तै अब बेला बखतमा त्यो पोखरीको संरक्षण सम्वर्धन पनि हुँदै आयो।
मैले यसमा एक कुरा नै जोडेँ, जस त्यो बेला अनुसन्धानबाट जलेश्वर मन्दिरको अलिकति प्रामाणिकताको विषयमा मैले जोड्न खोजेको।
अब जलेश्वर मन्दिरको कुरा गर्दा हजुर हजुर धन्यवाद तपाईँलाई। जलेश्वर भनेर कुनै ठोस प्रमाण त हामीसँग प्राप्त भएको छैन, तर सांस्कृतिक प्रमाणहरू र लोकजीवनमा कुनै न कुनै रूपमा बचेर आएको भन्छु म, बचे खुचेको यो लोककथनहरू, तुलनात्मक अध्ययन, यी आधारमा भाज्यापुखुको मध्य भागमा रहेको मन्दिर, त्यो मन्दिरमा के थियो त भन्दाखेरि शिवलिङ्ग हो। शिवलिङ्ग त्यहाँ स्थापित छ। त्यस आधारमा त्यो मन्दिर शिव मन्दिर रहेछ। अनि त्यो मन्दिर जलको माझमा छ। जलको माझमा रहेका महादेव जलेश्वर हुन्, त्यसमा त कुनै शङ्कै छैन। अब यो कुरालाई अझ बढी पुष्टि गर्ने अरू आधारहरू के के छ त भन्दाखेरि, अब अघि मैले एउटा प्रमाण प्रस्तुत गरेको थिएँ। अब रत्नराज शर्मा, म उहाँको नामै लिन्छु।
हजुर।
रत्नराज शर्मा मेरा मित्र, अनन्य मित्र विनोदराज शर्माका पिता हुनुहुन्छ। काठमाडौँको रानी पोखरीको मध्य भागको मन्दिर त्यहाँ शिवलिङ्ग छ, त्यो जलेश्वर हो। किनभने महादेवको एउटा विशेषता, जहाँ जल छ त्यहाँ महादेव छ, जहाँ जल छ त्यहाँ शिवलिङ्ग छ। यो कुरा निश्चित रूपले हामी थाहा पाउन सक्छौँ। महादेवको शिरमै पनि गङ्गा जमुना छ, होइन? अब यी धार्मिक सांस्कृतिक कुराहरू हुन्, प्रतिमा विज्ञानका कुराहरू पनि भए। अब तुलनात्मक अध्ययनलाई नै लियो भने जलेश्वर यो साझा शब्द हो। जस्तो नागपुखु, हाम्रो थालासेमा पनि नागपुखु छ, नक्सालमा पनि नागपुखु छ, त्यहाँ पनि नागपोखरी छ, यहाँ पनि नागपोखरी छ।
काठमाडौँ
अझ अर्को कुरा, हाम्रो जुन नगरपालिकाले उत्तिकै सुन्दरीकरण गरेर पुनः जीर्णोद्धार पुनर्निर्माण गरेको सल्लाहगारी स्थित जुन रानी पुखु छ, हो त्यो पुखु पनि नागपोखरी नै हो।
रानी नागपोखरी,
किनभने मध्य भागमा नाग छ भनेपछि।
नागको प्रतिमा।
त्यस्तै गरिकन यो दधिकोटको चरखण्डी त सबैलाई थाहा नै छ, होइन?
हजुर।
हो, त्यो दधिकोटको त्यहाँ चरखण्डेश्वर महादेव छ, चरलुटी भनेर पनि भनेको छ त्यसलाई। त्यसको वास्तविक नाम के रहेछ त भन्दाखेरि त्यो स्वयम्भू लिङ्ग नै हो। त्यो स्वयम्भू लिङ्ग भन्नाले खोलाको उत्तर बाहिनी खोला छ त्यहाँ, उत्तर बाहिनी खोलाको बिचमा विशाल ढुङ्गा छ जुन शिवलिङ्ग आकारको छ, शिवलिङ्ग आकारकै छ त्यहाँ। अब त्यसमा विभिन्न किंवदन्तीहरू भएर त्यसलाई चाहिँ चरखण्डेश्वर चरखण्डेश्वर भन्यो। तर त्यही महादेव स्थानमा जानलाई बनेको त्यो सिँढी छ त्यहाँ चाहिँ झन्डै 150 वर्ष अगाडिको त्यो एउटा स्तम्भ छ, त्यसमा नेपाल भाषामा लेखिएको छ, त्यसमा जरेश्वर महादेव भनेर उल्लेख छ। जरेश्वर, ज र र ल नेपाल भाषामा शुद्ध मानिन्छ, होइन? भनेपछि जरेश्वर जरेश्वर भनेर त्यो चरखण्डे अहिले जुन लोकजीवनमा चरखण्डेश्वर चरखण्डेश्वर भनेर भन्यो, त्यो चरखण्डेश्वर महादेवलाई त्यो अभिलेख प्रमाणमा स्पष्ट रूपमा जरेश्वर भनेर चाहिँ सम्बोधन गरेको छ।
जलेश्वर,
भनेपछि जुन अहिले हामीहरूले सम्बोधन गरेको चरखण्डेश्वर महादेव भनेर भन्यौँ, त्यसको वास्तविक नाम, त्यसको विशेषता, त्यसको चरित्रलाई हेर्ने हो भने जलमा अवस्थित महादेव जलेश्वर, त्यो दधिकोटको त्यो शिलालेखमा पनि जरेश्वर भनेर स्पष्ट लेखेको छ।
जलेश्वर लेख्छ।
अर्को कुरा, महोत्तरी जिल्लाको जलेश्वर नै भन्छ क्यारे त्यहाँ, होइन? जलेश्वर त नेपाल प्रसिद्ध छ, भारत प्रसिद्ध छ त्यहाँ, त्यसलाई पनि त्यो पनि जलको माझमा नै छन्, प्रतिष्ठापित छ, जलेश्वर महादेव भन्छ। भनेपछि हाम्रो भाज्यापुखुको मन्दिरमा जुन शिवलिङ्ग स्थापित छ त्यो जलेश्वर महादेव हो। प्रताप मल्लले पछि समयको प्रवाहमा त्यसलाई बालगोपालेश्वर बालगोपालेश्वर भनेर भने पनि वास्तवमा त्यो जलेश्वर महादेव नै हो, रानी पोखरीको पनि।
ओके जी, त्यसको प्रकृति, त्यो बनेको प्रकृतिको आधारमा चाहिँ यस्ता किसिमका मन्दिरहरू चाहिँ जलेश्वर मन्दिर नै हुन् भन्ने चाहिँ देखियो भन्ने उदाहरण चाहिँ तपाईँसँग।
त्यसकारण रानी पोखरी, हजुर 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 हजुर
अब जलेश्वर मन्दिर सँगसँगै जोडेर भाज्यापुखुको ऐतिहासिकताको विषयमा कुराकानी गरिसके पछाडि मैले अलिकति अब यसको धार्मिक कुरा पनि हुनसक्छ र अलिकति ऐतिहासिक पक्ष अघि पनि अफलाइनमा हामीले कुराकानी गऱ्यौँ।
हजुर
पोखरी भइसकेपछि हाम्रो नेवार सम्प्रदायमा, नेवारी समुदायमा यो दुगुदेव, त्यसको पनि अलिकति प्राय पोखरी या खोला छेउछाउमै दुगुदेहरू हुने गर्दछन्।
हजुर एकदम
यो भाज्यापुखुमा पनि अहिले पनि छन्, देखिरहेका छौँ। अहिले अब भक्तपुरका जनताहरू त्यहाँ गएर हरेक कुलदेवताको पूजा गर्ने चलन अहिले पनि छ।
हजुर
भनेपछि यहाँको पोखरीको यो डिलको कुरा हामीले जोड्दै गर्दाखेरि यसको उपयोग, यो पनि एक किसिमको उपयोग नै हो।
हजुर।
र अब अलिकति अन्य ठाउँको प्रचलन र भाज्यापुखुको संरचना कतिको फरक पाउनुहुन्छ, डिल संरक्षण र उपयोगिताको विषयमा कस्तो छ त्यहाँको उपयोगिता?
जस्तो अरू पोखरीहरू, सिद्ध पोखरी वा भनौँ तपुखो, हाम्रो यातु बारे पुखो, कमल विनायक, होइन?
हजुर हजुर
त्यस्तै गरिकन नपुखो, अनि अब भाज्यापुखु नै भयो, अनि सल्लाहकारीको हाम्रो रानी पुखु वा नपुखु, जति पनि पोखरीहरू छन्, पोखरीहरू मात्र किन, हाम्रा पुर्खाहरूले यति महत्त्वका सम्पदाहरू निर्माण गरिसकेपछि त्यसलाई जनजीवनसित कल्चराइजेसन गर्ने अथवा भनौँ सांस्कृतिकीकरण गर्दै लाने, त्यसलाई यो जनजीवनसित अपरिहार्य रूपमा जोडेर लाने चलन छ।
हजुर हजुर जोड
खालि बनाएर त्यत्तिकै मात्र छोडेको छैन।
भएन।
त्यसकारण अब भाजापुखुमै हामी केन्द्रित हौँ।
हजुर।
भाजापुखुको डिलमा त्यहाँ दिगुदियोहरू पनि छ। तपाईँले निकै महत्त्वपूर्ण संवेदनशील कुरा उठाउनुभयो, त्यसको लागि विशेष धन्यवाद छ तपाईँलाई। भाजापुखुको दक्षिण डिलमा भक्तपुर क्याम्पसको ठ्याक्कै नाकै मुनि हेर्नुहोस् है, त्यो पुरानो भक्तपुर क्याम्पसको भवन, म त्यहीँ पढेको हुँ, त्यहीँ पढाएको हुँ, त्यहीँबाट रिटायर्ड पनि भएँ होइन, प्रोफेसरसम्म भएर।
हजुर।
मलाई माया लाग्छ मेरो क्याम्पसको होइन।
हजुर।
अब त्यो क्याम्पसको ठ्याक्कै तलतिर नाकैमा जुन त्यो भाजापुखुको दक्षिण डिल भन्दा पनि अझ दक्षिणतिर भित्रतिर त्यहाँ दिगोदियो छ।
भित्र, दक्षिणतिर, हजुर।
अनि भाजापुखुको पश्चिम दक्षिणमा पनि दिगोदियोहरू छन् त्यहाँ होइन।
हजुर। हो।
हो, यी प्रमाणहरूले के त भन्दाखेरि ती दिगुदियोहरू पनि भाजापुखुकै अंश हुन्। जस्तो सत्तल, पाटी, पौवा, ढुङ्गेधारा, इनार केही छन् भने अपरिहार्य रूपमा नेवार वास्तुकलाको एउटा खास विशेषता भनेको मन्दिर पोखरीहरू बनाइसकेपछि त्यसको आसपासमा यी संरचनाहरू पनि त्यहाँ चाहिँ अपरिहार्य रूपमा चाहिँ थप्दै लाने भनेपछि त्यो पनि पोखरीकै अंश हो वा अङ्ग हो।
हजुर।
जस्तो भाजापुखुको यो भक्तपुर क्याम्पस भन्दा पनि अझ दक्षिणतिर लैजान्छु म तपाईँहरूलाई, त्यहाँनिर नगर प्रवेश गर्ने भारबाचो ढोका छ।
हजुर।
हेर्नुहोस् है, त्यो भारबाचो ढोकामा बजिगान्चा हिटी अनि पूर्व बजिगान्चा हिटी छ त्यहाँ, अनि अर्को हिटी पनि छ त्यहाँ। ती हिटीहरू भाजापुखुका सहायक हिटीहरू हुन्। भाजा त्यहाँ अहिले पनि तपाईँ त्यो भाजापुखु त्यो भारबाचोका अब अलि उमेर पुगेका वृद्धहरूमा गएर सोध्न गए पनि हुन्छ, तपाईँलाई प्रमाण चाहिन्छ भने त्यो बजिगान्चा हिटी र कुनै अभियन्ता इन्जिनियर साहबहरूलाई गर्न गए पनि हुन्छ, धेरै प्रमाणहरू छ हामीसँग। त्यो बजिगान्चा हिटी पूर्वाभिमुख गुपु हिटी सिक्यौ भनेर जाने चलन छ। भाजापुखुमा पानी बढेर आइसकेपछि ओभरफ्लो नहोस् भनेर बढी भएको पानी कहाँबाट निकास भएर जान्छ त भने त्यही बजिगान्चा हिटी त्यहाँबाट जान्छ। त्यसकारण वर्षाकालमा बेसरी पानी परिसकेपछि त्यो धाराहरूमा चाहिँ पानी चाहिँ त्यसको करेन्ट चाहिँ बढ्छ।
त्यही
भनेपछि बजिगान्चा हिटीहरू त्यहाँ चाहिँ ती हिटीहरू चाहिँ भाजापुखुको सहायक अंशहरू हुन्। र हामीले भन्यौँ, हामीले भनेर मात्र हुँदैन, हामीहरूले के अध्ययनबाट पायौँ त भन्दाखेरि भाजापुखु 12औं शताब्दीमा बनेको हो भन्ने कुरालाई पुष्टि गर्ने पुरातात्विक त्यहाँ चाहिँ स्रोतहरू हामीले पायौँ होइन, अवशेषहरू हामीले त्यहाँ पायौँ। बजिगान्चा हिटीमा पनि त्यहाँ जुन एउटा चाहिँ त्यो ढुङ्गे धारा मुनि तपाईँले हेर्नुहोस् त, त्यो भगीरथ छैन त्यहाँ, भगीरथ होइन, हेर्नुहोस् है, भगीरथको प्रचलन त 14औं शताब्दी पछि मात्र आएको देखिन्छ, त्योभन्दा अगाडि हेर्नुहोस् है, प्राचीन कालमा लिच्छवी कालदेखि कम्तीमा पनि 12औं 13औं शताब्दीसम्म पनि त्यो भारवाहक यक्ष हो त्यो होइन, यक्ष कतै दुईटा हुन्छ कतै एउटा हुन्छ होइन, त्यस्तो यक्षको भारवाहक यक्ष चाहिँ रहने गर्छ।
पछि मात्र। हजुर हजुर। हजुर।
बजिगान्चा हिटीको ठ्याक्क त्यो ढुङ्गे धाराको तलतिर तपाईँहरूले गएर हेर्न जानुहोस्, त्यहाँ यक्ष छ। त्यो यक्षको चाहिँ त्यो शैली स्वरूपलाई हामीहरूले हेर्नु भने 50-60 वर्ष फरक पर्ला त्यो 12औं 13औं शताब्दीको। हेर्नुहोस् है, त्यहाँको इँटाहरू हेर्नुहोस्, अहिले पनि त्यहाँ इँटाहरू इन्ट्याक्ट नै छ त्यहाँ, ती इँटाहरू पनि त्यो 12औं 13औं शताब्दीतिरकै छन्। भनेपछि अब जुन एउटा चाहिँ अहिले भक्तपुर क्याम्पस र यो नगरपालिकाको बिचमा जुन एउटा चाहिँ जुन तथाकथित विवाद भनौँ यसलाई होइन, म तथाकथित भन्छु, यसमा यो विवादै गर्न विषय होइन त्यो, किनभने यत्रो बौद्धिक संसार छ भक्तपुर क्याम्पसमा, सारा विद्यार्थीहरूलाई गर्ने, त्यहाँ इतिहास पढाउने पनि छन्, म आफै पनि इतिहासको विद्यार्थी हुँ।
त्यहीबाट पनि गर्नुपर्ने विषय होइन।
भक्तपुर क्याम्पसले इतिहासलाई बुझेको भएदेखि यो विवाद आउने थिएन। भक्तपुर नगरपालिकाले, मैले एकदम निष्पक्ष भएर कुरा गर्दैछु है, किनभने म भक्तपुर क्याम्पसको विद्यार्थी हुँ, मैले चाहेको भएदेखि भक्तपुर क्याम्पसको पनि त पक्ष लिएर बोल्न सक्थेँ, तर यो अपराध हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् है, भक्तपुर नगरपालिकाले इतिहास बुझेको छ, त्यसैले उसले संयमतापूर्वक अब मिलेर जाउँ भन्ने उसमा गयो। यो भक्तपुर नगरपालिकाको सदाशयता हो, उदारता हो। त्यसलाई चाहिँ न त सत सत नमन छ, म त्यसो भन्छु। भक्तपुर नगरपालिकाले चाह्यो भने बजिकाञ्चा भक्तपुर क्याम्पस भन्दा पनि अझ परको बजिकाञ्चा हिटीसम्मको त्यो सिमानालाई यो हाम्रो भाजापुखुको सिमाना मान्नुपर्छ, त्यहाँसम्म उसको अधिकार छ भाजापुखुको।
भाज्यापुखु
अनि त्यसकारण यसमा यो भक्तपुर क्याम्पसले विवाद गर्नु चाहिँ औचित्यहीन लाग्छ। बरु चाहिँ नगरपालिकाले त्यति सुन्दर पोखरी त्यहाँ बनाइदिएको छ, मन्दिर त्यहाँ गरिदिएको छ भनेपछि यो त भक्तपुर बहुमुखी क्याम्पसको निमित्त एउटा चाहिँ अब के भन्ने स्वतस्फूर्त रूपमा आएको एउटा चाहिँ के भन्ने अब यो ठुलो के भन्छ गौरवको कुरा मान्नुपर्छ भक्तपुर क्याम्पसले, किनभने त्यस्तो शोभा बढेको छ त्यो ठाउँको, त्यति सुन्दरीकरण भएको छ, भक्तपुर क्याम्पसको गरिमा त्यसले बढाएको छ।
त्यो एकदम सम्पदा हो।
यसको निमित्त त भक्तपुर बहुमुखी क्याम्पसले मलाई लाग्छ भक्तपुर नगरपालिकाप्रति त अनुग्रहित हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। यो सत्य कुरा हो। यो अब त्यहाँ जुन दिगुदियोहरू छन् ती दिगुदियोहरू त्यहाँ भक्तपुर क्याम्पसको अगाडि नै छ।
यो जोड्दै गर्दा अब हजुर
ल ठिक छ, बजिगान्चा हिटीसम्म हामी नपुगौँ रे, त्यो के अरे त्यो दिगुदियोसम्मै पुगौँ न ल, अरू उता उत्तर दक्षिण पश्चिमको दिगुदियोलाई पनि हामीले आँखा चिम्लिदिउँ रे।
पर्दैन,
अब त्यो भक्तपुर क्याम्पसको नाकै मुनि त्यहाँ दिगुदियो छ, त्यो दिगुदियो कसको त?
नाकै मुनि रहेको दिगुदियो
भक्तपुरवासीहरूले सांस्कृतिक त्यहाँ दिवाली पूजा मनाउनुको लागि जान्छन् उनीहरू। अनि त्यसपछिबाट आएर जस्तो तपुखुमा त्यहाँ पनि दिवाली पूजा मनाउन जान्छन्, पानी त चाहिन्छ अपरिहार्य रूपमा, पवित्र हो त्यो। अनि त्यसको निमित्त त्यसको प्रयोजनको लागि पनि त त्यो पोखरी त्यहाँ बनेको हो।
हो,
त्यो कुराहरूलाई बुझ्नुपर्छ। भनेपछि त्यो डिलको विषयमा भक्तपुर बहुमुखी क्याम्पसले प्रमाण नबुझिकन, इतिहास नबुझिकन चाहिँ त्यसरी चाहिँ यो जुन भयो त्यो चाहिँ अशोभनीय हो। एउटा चाहिँ बौद्धिक संसारमा रहेर पनि भक्तपुर क्याम्पसले त्यस प्रकारको व्यवहार गर्नु एउटा चाहिँ लज्जास्पद लाग्छ मलाई।
उचित भएन। अब यसमा अलिकति छोटो कुरा मात्र गर्छु, धेरै लामो समय छैन।
हजुर
मैले यसैमा यो भक्तपुर क्याम्पस र भक्तपुर नगरपालिका बिचको अलिकति विवाद जस्तो देखियो।
हजुर,
पछिल्लो समय अहिले व्यवस्थापनको पक्षमा नै अगाडि बढिरहेको अवस्था छ। यद्यपि मैले अब नियम कानुनको कुरा एकातिर छ, अब अलिकति सांस्कृतिक रूपमा र ऐतिहासिक रूपमा देखिएका कुरा नियमको हिसाबले, प्रमाणको हिसाबले भक्तपुर क्याम्पसले आफ्नो दाबी गरेको देखियो भनेपछि भक्तपुर नगरपालिकाले ऐतिहासिक पक्ष र संस्कृति र चलनको कुरा को रूपमा चाहिँ यो डिल खोलिनुपर्छ सर्वसाधारणका लागि र पर्यटकका लागि, आम जनताका लागि यो खोलिनुपर्छ भन्ने मान्यता दियो। मैले यहाँनिर कसरी जोड्न सकिन्छ भन्ने मात्र जोड्नु पर्यो।
हेर्नुहोस्, यसमा त कुनै शङ्का नै छैन। यसले त खुसी खुसी एकदम फुलको माला लगाएर शब्दै छैन।
हजुर,
ल म यदि त्यहाँको क्याम्पस प्रमुख हुँदा हुँदा शब्दै छैन, त्यति खुसी भएर उफ्री उफ्रिकन भक्तपुर नगरपालिकालाई स्वागत गर्थेँ।
स्वागत।
यो विवाद गर्नुपर्ने विषय नै होइन, म यसो भन्छु। जुन डिलको विषय छ त्यो सर्वसाधारणको लागि खुल्ला गर्नुपर्छ। त्यो भाजा पोखरी मेरो पनि हो, तपाईँको पनि हो, हामी सबैको हो, सारा मानव जातिको सभ्यताको प्रतीक हो।
हजुर,
नेवार वास्तुकलाको एउटा चाहिँ अनुपम उदाहरण हो त्यो। त्यसमा गौरव गर्नुपर्छ सारा नेपालीहरूले। यस्तो महत्त्वपूर्ण काम भक्तपुर नगरपालिकाले गरिदिएको छ, भक्तपुर नगरपालिकालाई त स्याबास दिनुपर्छ। हेर्नुहोस्, यसमा यो जुन डिल खोल्ने कुरा छ, यो डिल खोल्ने कुरा दिल खोलेर खोल्नुपर्छ।
ओके ओके पनि आम जनताको एउटा राय पनि यसरी नै छ।
हेर्नुहोस्,
भक्तपुरका जनताहरू विगत लामो समयदेखि भक्तपुर नगरपालिकाले संस्कृति, कला संस्कृति र सम्पदा संरक्षणका लागि गरिरहेका अभ्यासहरूमा हामी परिचित नै छौँ। यो अर्थमा पनि यसमा केही प्रमाण र केही आत्मीयता हुनुपर्छ भन्ने कुरामा कुनै सन्देह नै छैन। त्यो आधारमा भक्तपुर क्याम्पस र सरकारवाला निकायहरूले आगामी दिनमा थप सहजीकरण गर्ने आशा हामी गर्न सक्दछौँ। र कार्यक्रम खोपसको आजको यो विशेष बसाइमा हामीले यो भाज्यापुखुको दिल संरक्षण र यसको व्यवस्थापनका विषयमा हामीले कुराकानी गऱ्यौँ। सँगसँगै भाज्यापुखुको ऐतिहासिकता र जलेश्वर मन्दिरको प्रामाणिकताका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ। कुराकानीको सन्दर्भमा अब तपाईँको अनुभव धेरै लामो अनुभव छ, छोटोमा अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा के भन्न चाहनुहुन्छ?
भाजापुखु हामीहरूको सम्पदा हो। त्यो सम्पदालाई इतिहासको ढुकढुकी हार्टबिटलाई बुझेर नगरपालिकाले एउटा पुरानै शैली स्वरूपमा खडा गरेको छ। त्यसको लागि भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद छ। भाज्यापुखुको ऐतिहासिक पुरातात्विक अनुसन्धान गर्न पाएकोमा मेरो टोलीको तर्फबाट भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद छ। भाज्यापुखु र भक्तपुर क्याम्पसको बीचमा जुन विवाद भयो भन्ने कुरा आएको छ, त्यो एउटा दुर्भाग्यको कुरा हो। म किन दुर्भाग्य भन्छु भने यो विवादको विषय नै थिएन। भक्तपुर नगरपालिकाले चाहेको भए, किनभने भक्तपुर नगरपालिका सारा जनताहरूको हो, भक्तपुर नगरपालिकाले चाहेको भए यसको दक्षिणपट्टि यो जुन भक्तपुर बहुमुखी क्याम्पस छ त्योभन्दा पनि अझ दक्षिण, धेरै दक्षिणतिर यो बजिगान्छा हिटी, अर्को धाराको नाम आएन मलाई, गुपु हिटी मध्येको एक, अनि यो 600 वर्ष अगाडि लेखिएको गोपाल राज वंशावली, त्यसमा पनि त्यो त्यहाँ अश्वारोही सैनिकहरू बस्ने असगाल नाम त अहिले पनि प्रचलनमा आएको छ। यी ऐतिहासिक पुरातात्विक प्रमाणहरूलाई हेर्ने हो भने पनि यो भक्तपुर बहुमुखी क्याम्पस त 16 सालमा बस्न आएको हो। त्यति बेला इतिहास, पुरातत्व, संस्कृति, संरक्षण, सम्वर्धन, कन्जर्भेसन, प्रिजर्भेसन यी कुराहरू त आएकै थिएन, टुरिज्मको कुराहरू आएकै थिएन। यस्तो स्थितिमा चाहिँ भक्तपुर बहुमुखी क्याम्पसले पनि इतिहासलाई बुझ्नुपर्छ। भाज्यापुखुको इतिहासलाई बुझेको खण्डमा यो विवाद कुनै हालतमा पनि आउने थिएन। म सुन्छु हाम्रो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार र त्यस्तै गरिकन नगरपालिकाको बीचमा एउटा चाहिँ मिलेर जाने जुन कुरा आएको छ त्यो ज्यादै सुखद कुरा हो। वास्तवमा विवादले विनाश हुन्छ, मिलेर गएकोमा, मिलेर गयो भने सबैलाई यसले भलो हुन्छ, सबैको भलो होस्, हाम्रो भक्तपुर सुन्दर होस्, सारा विश्वको लागि एउटा चाहिँ नमुना रहोस्। धन्यवाद।
हस्, व्यस्तताका बावजुद पनि यो विशेष समय दिनुभयो र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। पुरातात्विक सम्पदाहरूले भरिएको जीवन्त संग्रहालयको परिचय बोकेको भक्तपुर नगरमा ऐतिहासिक पोखरीहरूको पुनः निर्माणले नगरलाई पुनः ब्युत्याएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाज्या पोखरीले हाल पुनर्जीवन पाएको छ। पोखरीको मध्यभागमा जलेश्वर महादेवको सुन्दर मन्दिरसँगै पोखरी परिसरमा फुलिरहेका विभिन्न फूलहरूले भाज्या पोखरीलाई निकै सुन्दर र मनमोहक बनाएको छ। पोखरीलाई पुरानै मौलिक शैलीमा पुनर्निर्माण गरिएसँगै यसले स्थानीय एवं बाह्य पर्यटकहरूको आगमनलाई उत्प्रेरणा दिँदै आएको देखिन्छ। भक्तपुर नगरपालिकाले पोखरीको मौलिकतालाई पूर्ण रूपमा संरक्षण गर्ने उद्देश्यले आवश्यक गतिविधिहरू अघि सार्दै आइरहेको छ। हाल भाज्या पोखरीको डिल संरक्षणका निम्ति भक्तपुर नगरपालिकाले गर्दै आएका गतिविधिहरूमा भने केही विवाद उत्पन्न भइरहेको छ। यसै सन्दर्भमा भाज्या पोखरीको डिल संरक्षणका लागि भइरहेको विविध प्रयासहरू, विवाद र समाधानका विषयमा जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर कला र संस्कृतिको सहरको रूपमा चिरपरिचित छ। यस जीवन्त नगरीमा प्रत्येक टोल टोलमा साना ठुला पोखरीहरू रहेका छन्। भक्तपुरमा कुनै बेला 50 वटा भन्दा बढी पोखरीहरू निर्माण भएका थिए। यस्ता पोखरीहरू र मानव समुदायबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। भक्तपुरमा रहेका विभिन्न आकार प्रकारका विद्यमान पोखरीहरूमध्ये नगरको पश्चिमी भेगमा रहेका ठुला ठुला पोखरीहरूमध्ये एक भाज्यापुखु अर्थात् भाजु पोखरी पनि एक महत्त्वपूर्ण पोखरी हो, जुन पोखरी भक्तपुर बहुमुखी क्याम्पसको उत्तर र सिद्ध पोखरीको दक्षिणमा रहेको छ। भक्तपुर नगरपालिकाले यसको पुनर्निर्माण गरेपछि हाल भाजु पोखरीले जीवन्तता पाएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरेको छ। यस पोखरीको डिल खोल्ने क्रममा केही समस्याहरू आएको देखिन्छ। सम्पदा पुनर्निर्माणमा अगाडि बढिरहेको भक्तपुर नगरपालिकाले स्थानीयवासीको सक्रियतामा डिल खोल्ने प्रयासहरू हुँदै आइरहेको छ।
तर क्याम्पस प्रशासनबाट सहयोग प्राप्त नभएपछि विगत केही समय अगाडि स्थानीयवासीहरू आक्रामक बन्न पुगेका थिए। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवालले भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित 800 वर्ष पुरानो भाजुपुखु पुनर्निर्माण कार्यले भक्तपुर क्याम्पस र पोखरी परिसर अझ सुन्दर देखिएको बताउँदै पोखरीको दक्षिणपट्टिको दिल निर्माण पनि सम्पदा संरक्षणकै सिलसिला भएको हुँदा क्याम्पस र पोखरी बीच समन्वयकारी भूमिका रहनुपर्ने बताउनुभयो।
भाज्यापुखुको पनि भक्तपुर नगरपालिकाले जीर्णोद्धार गरिसकेको छ र यो 800 वर्ष पुरानो भाज्यापुखु हिजो खेल हरियो घाँसे मैदानको रूपमा थियो र आज एउटा राम्रो सुन्दर पोखरी बनिसकेको छ। यो पोखरी 800 वर्ष पुरानो सम्पदा, सम्पदा भनेको 100 वर्ष पुरानो भएपछि सम्पदा हुन्छ। सम्पदा संरक्षण गर्ने जिम्मा सरकारको हो र हाम्रो प्राचीन स्मारक संरक्षण ऐन अनुसार 100 वर्ष पुरानो व्यक्तिको घर र निजी भए पनि सरकारले त्यसलाई संरक्षण गर्न सहयोग गर्नुपर्ने हुन्छ र भक्तपुर नगरपालिकाले भाज्यापुखु सम्पदा संरक्षण गरेको एकदमै राम्रो छ र दक्षिणतिरको भक्तपुर क्याम्पसको काँडेबार लगाइएको ठाउँ त्यो दक्षिणतिरको पनि भाज्यापुखुकै डिल भएकोले त्यसलाई सफा गर्ने काम भक्तपुर नगरपालिकाले गरेको, यसमा हामीले विवाद गर्नु आवश्यक छैन। शिक्षक, प्राध्यापकहरू, विद्यार्थीहरूले पनि सम्पदा संरक्षणमा सहयोग गर्नुपर्छ र भोलि हामी जुनसुकै ठाउँमा बसे पनि हाम्रा विद्यार्थीहरू भक्तपुर क्याम्पसका भोलि युनेस्कोमा जाहिर खायौँ भने युनेस्को काम भनेको भाज्यापुखु संरक्षण गर्ने हो र यसमा विरोध गर्नु आवश्यक छैन। प्राध्यापकहरूलाई त यो सबै थाहा छ सम्पदाको महत्त्व कति छ भन्ने कुरा। संसारको सबै देशले पुराना सम्पदाहरूलाई उत्खनन गरेर संरक्षण गरिरहेको अवस्था छ। तपाईहरूलाई थाहा छ नारायणहिटी अहिले नारायणहिटी दरबार सङ्ग्रहालय भइसकेको छ। हिजो राजाहरू बस्ने ठाउँ, त्यहाँ अस्ति एउटा मन्त्रीले बतास भन्नेलाई त्यहाँ रेस्टुरेन्ट चलाउने भनेर दियो, अर्को मन्त्रीले यो गर्न पाइँदैन, यो नारायणहिटी दरबार सङ्ग्रहालय हो भनेर रोक्यो। त्यसकारण पुराना चिजलाई यथावत राख्ने काम सरकारको हो, बुद्धिजीवीहरूको हो, विद्यार्थीहरूको हो, हामी सबैको हो। र भाज्यापुखु पनि 800 वर्ष पुरानो हिजो जस्तो थियो त्यस्तै संरक्षण गर्ने हो। यसमा भक्तपुर क्याम्पस पनि हाम्रै हो, भाज्यापुखु पनि हाम्रो सम्पदा हो। हामी सबै मिलेर भक्तपुर क्याम्पसलाई पनि राम्रो बनाऊ, भाज्यापुखु पनि संरक्षण गरौँ।
यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले 800 वर्ष पुरानो घाँसे मैदानको रूपमा रहेको भाज्या पोखरीलाई आफ्नै लगानीमा पोखरीको मध्य भागमा जलेश्वर मन्दिर समेत निर्माण गरी पोखरीको उद्घाटन गरी पोखरीको चारै दिशाका दिलहरू खोल्न पहल गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भाज्या पुखुको दक्षिणपट्टिको दिल खोल्ने विषयमा आएका भ्रमित समाचारहरूबारे प्रश्न पार्दै उहाँले भक्तपुर नगरपालिकाले ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै आएको र सांस्कृतिक सम्पदा संरक्षण कार्यमा कुनै पक्षले बाधा पुर्याएमा सोको जवाबदेही सम्बन्धित पक्ष नै हुने उहाँले प्रश्न पार्नुभयो। भक्तपुर क्याम्पस र भाज्यापुखु दुवै जनताका सम्पत्ति रहेको बताउनुहुँदै उहाँले दुवैको संरक्षण गर्नु स्थानीय सरकारको दायित्व भएको बताउनुभयो। उहाँले पोखरीको दिलमै नगरपालिकाको ऐन नियम विपरीत संरचना निर्माण गरेको हुँदा नगरपालिकाले कानुन बमोजिम भत्काएको प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिकाको पत्रलाई व्यवस्था गरी बसेको कारण बाध्य भएर पोखरीको दिल निर्माण कार्य अगाडि बढाउन आवश्यक कार्य थालनी गरेको जानकारी गराउँदै उहाँले अनियमित निर्माण भत्काउन प्रयोग भएको डोजर र जनशक्तिको समेत नियमानुसार क्षतिपूर्ति क्याम्पस प्रमुखबाट असुल पर गरिने समेत भन्नुभयो।
भक्तपुर क्याम्पसको बारे तपाईहरुले सुन्नुभएको होला। यो 2021 सालमा त्यो चारैतर्फ बाटो थियो, बाटो नापी गरिएको थियो, त्यस बेलाको नक्साले त्यही देखाउँछ। तर 2032-33 सालमा आएर भक्तपुर क्याम्पसले त्यो पोखरीको डिल हाम्रो हो भनेर नापी गराएर त्यसको पूर्जा लिएको देखिन्छ।
हाम्रो नगरपालिकाको ऐनले त्यो डिलभन्दा 5 मिटर छोडेर मात्रै कुनै पनि संरचना निर्माण गर्न पाउँछ। त्यसकारण भक्तपुर नगरपालिकाले वर्षौँ अगाडिदेखि तपाईहरुले यो संरचना भट्काउनुहोस्, पछाडि हटाउनुहोस्, हाम्रो नियम यो छ भनेर बारम्बार हामीले पत्राचार गर्यौं। हामी त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई पनि भन्यौं, रजिस्ट्रारलाई भेट्यौं, त्यस्तै रेक्टरलाई भेट्यौं र सँगसँगै मन्त्रीज्यूलाई पनि त्यसको जानकारी हामीले दियौं। यी सबै कुराहरू जानकारी गर्दा गर्दैको अवस्थामा पनि अन्तिम पटक हामीले यही चैतको 6 गते, गएको चैतको 6 गते हामीले एउटा पत्राचार गर्यौं। 3 दिनभित्र तपाईहरुले हटाउनुहोस्, कुनै पनि बेला नगरपालिकाले भट्काउन सक्छ, त्यो भट्काइसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी कलेजको हुनेछ र त्यसको क्षतिपूर्ति, डोजर कति दिन चलायो, कति घन्टा चलायो, कतिजना मान्छेले त्यहाँ काम गर्यो, पाइ पाइ हिसाब गरेर तपाईहरुसँग हामी असुल गर्छौँ भनेर चैतको 6 गते हामीले अन्तिम पटक पत्र पठायौँ। उहाँहरूले वास्ता गर्नु भएन, हामी नै दौडादौड गर्यौँ। प्रत्येक पटक जाँदा उहाँहरूले सहमति गर्नुपर्छ, सहमति गर्नुपर्छ भनेर नगरपालिकाको निर्णयलाई, नगरपालिकाको पत्रलाई अवज्ञा गर्यो। त्यसकारण हामीले बाध्य भएर केही दिन अगाडि डोजर चलाउनु पर्ने अवस्था आयो। हाम्रा अध्यक्षज्यू यही हुनुहुन्छ। त्यस बेलाका साथीहरूले गोल्टिनमा पैसा उठाएर बनाउनु भएको क्याम्पस हो। त्यसकारण त्यो क्याम्पस पनि राम्रो बनाउनु पर्छ। हाम्रो सम्पदा विश्व सम्पदामा सूचीकृत ठाउँ भक्तपुर, हामीले 800 वर्ष पुरानो त्यो भाज्या पोखरीलाई जस्ताको तस्तै बनायौँ। हाम्रा विज्ञ साथीहरूसँग सल्लाह गरेर सबै जनताको त्यहाँ गुनासो छ, यो बाटो किन खुलाउनु भएन, नगरपालिका किन यसरी चुप लाग्नुभयो, तपाईँहरू किन चुप लागेर बस्नुभयो, छिट्टै खोल्नुहोस् न भन्नुहुन्थ्यो। हामी भन्छौँ, हामी सल्लाह गरेर गर्छौँ, क्याम्पसको एक पैसा पनि क्षति नहोस्, त्यो पनि राज्यकै हो, त्यो हाम्रो सम्पदा पनि राज्यकै हो, हामी सहमति गरेर गर्छौँ। जनतालाई हामीले छिट्टो बुझाउँदै थियौँ, तर उहाँहरूले त्यसलाई वास्ता गर्नु भएन। हामीले बाध्य भएर डोजर चलाउनु परेको अवस्था छ। त्यसैले त्यो डोजर चलाएको सम्पूर्ण पैसा त्यहाँको क्याम्पस चिफ, त्यहाँको सोभिउको प्रमुख जो जो छ तिनीहरूसँग असुल गर्नेछ, याद गर्नुहोला।
समस्या जटिल भएपछि गत कार्तिक 11 गते आइतबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालबीच भाज्यापुखुको दक्षिणपट्टिको डिल खोल्ने र भक्तपुर क्याम्पसको सुरक्षा पर्खाल निर्माण गर्ने विषयमा आइतबार बैठक बसेको छ। बैठकले भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित भाज्यापुखुको डिल खोल्ने र भक्तपुर क्याम्पसको सुरक्षा पर्खाल लगाउने सम्बन्धमा भाज्यापुखु र भक्तपुर क्याम्पस दुवैको सौन्दर्यमा वृद्धि हुने गरी अगाडि बढ्न आवश्यक पहल गर्ने निर्णय समेत गरेको छ। जुन कदम स्वागतयोग्य रहेको भन्दै यसमा भक्तपुरवासीहरू पनि उत्साहित भएका छन्। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाले नगरका सम्पदाहरूको नियमित मर्मत सम्भार, सरसफाई गर्नुका साथै जीर्ण एवं सुरक्षा अभावमा रहेका ऐतिहासिक सम्पदाहरूको अध्ययन, अनुसन्धान र खोजनीति गरी पुनर्निर्माण गर्ने कार्य गरिरहेको छ। जस अन्तर्गत हाल भक्तपुर नगरपालिकाले ऐतिहासिक भाज्या पोखरीको डिल संरक्षणका निम्ति विभिन्न प्रयास अघि सार्दै आएको छ। यसै सन्दर्भमा डिल संरक्षणको आवश्यकताप्रति जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म भक्तपुर नगरपालिका वडा नम्बर 1 का निवासी कृष्णप्रसाद डुम्मर हो। भाज्यापुखु र सोको डिल सार्वजनिक सम्पत्ति भनिए जस्तै भक्तपुर बहुमुखी क्याम्पस पनि नेपाल सरकारकै सार्वजनिक सम्पत्तिको रूपमा लिई भक्तपुर नगरपालिकाले दुवैतर्फको लागि उपयुक्त वातावरण निर्माण हुने गरी भाज्यापुखुको डिल खोल्न थालिएको कदम जनभावना अनुसार समय सापेक्ष एवं सराहनीय छ। यसमा ऐतिहासिक तथ्यहरूलाई घुमाई फिराई ढाकछोप गर्ने कुरा कसैबाट पनि नहोस् भनी अभियानकै रूपमा स्थानीयको विगत लामो समयदेखि निरन्तर साथ र सहयोग रह्यो र रहिरहने म देख्दछु।
म लक्ष्मीनारायण राजलवट, भक्तपुर नगरपालिका वडा नम्बर 1 भारतमा बस्छु।
भाजुपुखु एक ऐतिहासिक हो। इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठको अनुसन्धान अनुसार 800 वर्ष पुरानो पोखरी हो। भाज्यापुखुको डिल खोल्ने विषयमा भक्तपुर क्याम्पसबाट रोक्ने कार्य भएको दादागिरी देखाएको जस्तो भयो, किनभने पोखरीको चारैतिर डिल र बाटो नभएको कुनै पनि पोखरी हुँदैन। भक्तपुर नगर पोखरी नै पोखरी भएको नगर मध्ये पर्दछ। एक वडामा मात्र ठुल्ठुला पोखरी नौपुखु, तपुखु, रानीपुखु र भाज्यापुखु चारवटा पोखरी मध्ये घाँसे मैदान भइरहेको भाजुपुखु भक्तपुर नगरपालिकाको आयोजनामा 2058 सालदेखि सरसफाई र पुनर्निर्माण कार्य सुरु गरिएको थियो। पोखरीको बीच भागमा एउटा ठुम्को थियो। उक्त ठुम्को सफा गर्ने क्रममा मन्दिरको बुट्टादार इँटा भेटियो। खोतल्दै जाँदा मन्दिरको जग नै भेटियो। त्यही जगको आधारमा अध्ययन अनुसन्धान गरी अहिलेको जलेश्वर मन्दिर पुनर्निर्माण गरिएको उदाहरण हो। भाजुपुखुको माथिल्लो डिल बाटो चारैतिर घुम्न हुने र पोखरीको दक्षिणतिर माथिल्लो डिलमा ब्यारिकबाट तोप पड्काउने मेसिन गन राखिराखेको छ भन्ने कुरा मेरो बुबा हजुरबुबाले सुनाउनुहुन्थ्यो। कार्तिक मङ्सिरको समयमा स्थानीय किसान दाजुभाइहरूले उक्त पोखरीको चारैतिरका तीनवटै स्टेपमा धान सुकाउँदै आएका थिए। मेरो पनि खल र धान सुकाउने ठाउँ यसै पोखरीको पूर्वतिरको दोस्रो स्टेपमा हुने गर्दथ्यो। भाजुपुखुको डिल या बाटो खोल्ने सम्बन्धमा 2021 सालको नापी नक्सामा चारैतिर डिल देखाएको र दक्षिणतिर पोखरीको डिल लेखिराखेको प्रष्ट देखाएको छ। क्याम्पसको जग्गा लिनु पर्ने छैन, पोखरीको डिल बाटो खोल्ने हो। भक्तपुर क्याम्पस स्थापना गर्न नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू सहयोग चन्दा सङ्कलन गरी 2019 सालमा क्याम्पस भवन तयार भएको मैले सुनेको छु। क्याम्पस पनि जनताकै हो, राम्रो गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। भाजुपुखु पनि जनताकै भएको हुनाले इतिहास मेटाउने भन्दा पनि जोगाउने कार्यमा सबैको साथ र सहयोग हुनुपर्दछ। त्यसैले भक्तपुर नगरको ऐतिहासिक भाजु पोखरीको डिल खुला गरी पर्यटक र स्थानीयको आवत जावत सहज गरी पोखरीको सौन्दर्यतालाई जीवन्त बनाउन गरेको कदममा क्याम्पसले कुनै पूर्वाग्रह नराखी सहयोग गर्नुपर्दछ र स्थानीयको माग पनि यही छ।
मेरो नाम पृथ्वीराज टुकुमुन्जार हो। म भक्तपुर नगरपालिका वडा नम्बर 1 भारुवाचौमा बस्छु। अहिले भक्तपुर नगरपालिकाले यो भाजु पोखरीको पश्चिम दिल खोल्ने जुन प्रयास गर्नुभएको छ, म एकजना वडावासी भएको नाताले म यस कार्यको समर्थन गर्न चाहन्छु। भक्तपुर नगरपालिका स्थित रहेको यो ऐतिहासिक भाजु पोखरी र भक्तपुर क्याम्पस यो दुवै सार्वजनिक सम्पत्ति हो र हामी सम्पूर्ण वडावासी, भक्तपुरवासी र सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो। यो दुवै साझा सम्पत्तिको संरक्षण गर्नु र यो दुवैमा सम्पूर्ण भक्तपुरवासी र सम्पूर्ण नेपालीहरूको पहुँच पुग्नु यो हाम्रो नैसर्गिक अधिकार पनि हो। र अहिले पोखरीको तीनतिरैको दिल खुलिसकेको अवस्था छ भने यो दक्षिणतिरको बाटो खुलिरहेको छैन र भक्तपुर नगरपालिकाले अहिले भक्तपुर क्याम्पसको यो दिल खोलेर जुन काम गर्नुभएको छ त्यसको लागि हामी वडावासीको तर्फबाट हामी भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ भने र भक्तपुर क्याम्पसलाई पनि हामी यसको लागि सहजीकरण गरिदिनु हुन हामी वडावासीको नाताले हामी अनुरोध गर्न चाहन्छौँ। त्यो बाटो खोल्दाखेरि भक्तपुर क्याम्पसलाई खासै केही असर नपर्ने, तर त्यो बाटो खोल्नाले भाजु पोखरीको सान बढ्न जानेका साथसाथै भक्तपुर क्याम्पसको पनि त्यति नै सौन्दर्यता बढ्ने र भक्तपुर क्याम्पसलाई पनि कुनै किसिमको असहज परिस्थिति त्यहाँ नहुने। र अर्को कुरा, म वडावासी भएको नाताले कुनै पनि सङ्घ संस्थाहरू स्थानीयसँग समन्वय गर्न सकेमा त्यो संस्था प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ भन्ने हेतुले हामी वडावासी भएको नाताले भक्तपुर क्याम्पससँग भोलिका दिनमा थप केही सहयोगहरू गर्नु परेमा त्यसको लागि पनि हामी तयार छौँ र अहिलेलाई हामी वडावासी भएको नाताले सो बाटो खोलिदिनु हुन पनि हामी अनुरोध पनि गर्न चाहन्छौँ।
म अम्बिका न्याइचे, भक्तपुर नगरपालिका वडा नम्बर 1 निवासी एवं गणेश माविको शिक्षिका र बासु माध्यमिक विद्यालयको पूर्व प्रधान अध्यापक। भाज्यापुखुको दक्षिण डिल खोल्ने सम्बन्धमा भक्तपुर नगरपालिकाको योजना सराहनीय रहेको छ। यस वडामा रहेको भक्तपुर क्याम्पसले काँडेदार लगाएर सञ्चालन गरिरहेको क्षेत्र भए तापनि क्याम्पसको हो भन्नु अतिशयोक्ति नहोला। 2021 सालसम्म सार्वजनिक भएको पोखरीको डिल कसरी क्याम्पसको सिमाना भित्र गाभियो, यसको छानबिन गर्नुपर्ने देख्दछु। यो विषयमा हामी जस्ता नयाँ पिढीलाई त्यति थाहा हुँदैन, तथापि इतिहासले बताइरहेको छ कि स्वाभाविक रूपमा पूर्व, पश्चिम, उत्तरमा डिलहरू, उत्तरका डिलहरू रहनु भनेको दक्षिणमा हुनै पर्छ। भक्तपुर क्याम्पस बौद्धिक, शैक्षिक विद्वान उत्पादन गर्ने पवित्र स्थल हो र विद्यार्थीहरूलाई सार्वजनिक र पुरातत्व एवं सांस्कृतिक धरोहर संरक्षण सम्वर्धन गर्नुपर्ने पक्षबारे प्रष्ट रूपमा भन्नै पर्छ। व्यावहारिक रूपमा सिकाउनु पर्ने थलो पनि रहेको विश्वस्त छु। पुरातत्वले कुनै पनि सम्पदा 100 वर्ष पुरानो भइसकेपछि त्यस्तो सम्पदा देशको राष्ट्रिय सम्पदाको रूपमा दर्ता गरिने व्यवस्था रहेको छ। 800 वर्ष अगाडि निर्माण भएको भाज्यापुखु खेल मैदानको रूपमा परिणत भइसकेको थियो भने 2054-55 सालदेखि स्थानीय टोलवासी, समाजसेवी, मजदुर, किसान, महिला सम्पूर्णबाट सरसफाईलाई निरन्तरता दिँदै आएको थियो। भक्तपुर नगरपालिकाको नगरस्तरीय योजना अन्तर्गत पुनर्निर्माण भई सम्पन्न भइसकेको छ। भक्तपुर क्याम्पस र भक्तपुर नगर बीच दक्षिणको डिल खोल्ने सम्बन्धमा विवाद एउटा राजनीतिक इस्युको रूपमा ल्याउन खोजियो, यो आपत्तिजनक जन्य छ। सम्पदा जोगाउने कर्तव्य नागरिकको मात्र नभई राष्ट्रकै दायित्व हुनुपर्दछ। कार्तिक 11 गते सरोकारवाला दुवै पक्षले क्याम्पस र भक्तपुर नगर बीचको असमझदारीलाई सहज ढंगबाट टुंग्याउनेमा जोड दिएको सामाजिक सञ्जाल मार्फत जानकारी पाएको छु। भक्तपुर नगरपालिकाले स्थानीय समाजसेवी लक्ष्मीनारायण राजलवटको संयोजकत्वमा उपभोक्ता समिति निर्माण गरी दक्षिणको डिल खोल्न कार्य सुरु पनि भइसकेको छ। सबैको सकारात्मक सहयोग नै हुनुपर्छ। सार्वजनिक सम्पत्ति हामी सबैको हो, हाम्रो दायित्वभित्र पर्दछ।
म बाबुकाजी धवनजार, भक्तपुर वडा नम्बर 1, यहाँ दुधपाटी बस्ने हो। जुन यो पोखरीको विषयमा यो धेरै पहिले नै खुल्नु परेमा अहिले आएर स्थानीय जनता र नगरपालिकाको पहलमा खुलेको छ। धेरै खुसी लागेको छ र यसले गर्दा चाहिँ हाम्रो आन्तरिक र बाह्य पर्यटकको लागि पनि राम्रो हुने भएकोले अब जुन विवाद छ, यसमा विवाद आइरहेको छ, त्यो विवादलाई चाहिँ नगरपालिका र कलेज मिलेर समाधान गर्यो भने अझै यसमा चाहिँ सुनमाथि सुगन्ध हुन्छ। यो दुवै पक्ष मिलेर चाहिँ यसलाई वातावरण सहज बनाएर चाहिँ यो अझ सुधार गर्नुपर्ने काम चाहिँ गरिदियो भने धेरै राम्रो हुन्छ।
मेरो नाम नवराज धौगडा, म भक्तपुर नगरपालिका वडा नम्बर 1 डुग्रे सिंहफाटमा बस्छु। यो अहिले जुन भाजुपुखुको डिल खोल्ने काम भयो, ढिलो भयो तर राम्रो भयो। धेरै पहिले नै हुनुपर्ने थियो। अहिले आएर सबै नगरवासीको लागि सुविधा भएको छ। अब नगरपालिका, सर्वसाधारण र क्याम्पस मिलेर यसलाई थप व्यवस्थित गर्नुपर्छ। यो किन पनि खोल्नुपर्छ भने भाजुपुखु भनेको अहिले बनेको होइन, यो आजभन्दा 800 वर्ष अगाडि नै बनेको भएकोले पुरातात्विक हिसाबले पनि यो महत्त्वपूर्ण छ र यो भक्तपुरको अमूल्य गहनाको रूपमा स्थापित भइसकेको छ। त्यसैले पुरातात्विक हिसाबले पनि पोखरीको चारैतर्फको डिल सदैव खुला हुनुपर्ने थियो र अहिले आएर स्थानीयवासी, नगरपालिकाले जुन साहसका साथ खोल्ने काम भयो त्यो धेरै राम्रो भयो। यसले हामी स्थानीयलाई मात्र नभइकन पनि भक्तपुरवासी र आन्तरिक पर्यटकलाई समेत धेरै राम्रो भएको मैले बुझेको छु।
भन्न पाइए भारुवा छु। हाल चाहिँ दुधपाटी बस्ने म जयराम पाटी। भाजुपोखरी डिल खोलेको हो भने पहिल्यैदेखि खोल्नुपर्ने हो, अहिले खोल्यो, राम्रै भयो, सबै जनताको लागि सुविधै भयो, नराम्रो भने छैन, सब थोक राम्रै हो, काम गर्दै गयो। अलिकति चाहिँ क्याम्पससँग अलिकति नराम्रो भयो, त्यसमा पनि सहमति हुँदै गयो भने त्यो पनि राम्रै हुन्छ। जे भयो त्यो जनताको लागि नै राम्रो भयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः।
भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्थानीय क्लब, विद्यालयका विद्यार्थीहरू र स्थानीय जनताको उत्साहजनक सहभागितामा भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरी र भाजु पोखरीको दिलको सरसफाई कार्यक्रम कार्तिक 15 गते बिहिबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर क्याम्पससँगै रहेको भाजु पोखरीको दक्षिणतिरको दिल खोल्ने विषयमा त्रिभुवन विश्वविद्यालयका उच्च पदाधिकारीहरूसँग पटक पटक छलफल भइसकेको बताउनुहुँदै भक्तपुर क्याम्पस र भाजु पुखुको सौन्दर्यकरणको लागि भक्तपुर नगरपालिकाले सरसफाई अभियान सञ्चालन गरेको बताउनुभयो। भक्तपुर नगरलाई स्वच्छ, सुन्दर, ऐतिहासिक पर्यटकीय नगरको रूपमा विकास गर्न 2074 सालदेखि नै प्रत्येक महिनाको 1 र 15 गते नगरका विभिन्न ठाउँहरूको पाक्षिक सरसफाई कार्यक्रम आयोजना गर्दै आएको अवगत गराउनुहुँदै सांस्कृतिक नगर भक्तपुरलाई जीवन्त राख्न सांस्कृतिक सम्पदाहरू जगेर्ना गर्ने कार्य गर्दै आएको तथा नयाँ पुस्तालाई सम्पदा संरक्षण र त्यसको महत्त्वबारे जनचेतना जगाउन कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रममा पोखरी लगायत विभिन्न सम्पदाहरूको संरक्षण सम्बन्धी विषयवस्तु समावेश गरी पठन पाठन भइरहेको समेत सो कार्यक्रममा बताउनुभयो। उहाँले नेपाल भ्रमण गर्ने करिब 25% विदेशीहरू भक्तपुरको अवलोकन गर्न आइरहेको जानकारी दिनुहुँदै 800 वर्ष पुरानो भाजु पोखरीको संरक्षण पश्चात यसको अवलोकन गर्न स्वदेशी र विदेशी पर्यटकहरूको चाप बढिरहेकोमा पोखरीको चारैतिरको दिल खोलिसकेपछि पर्यटकहरूलाई अझ बढी सहज हुने बताउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले गरिरहेको सरसफाई अभियान कुनै व्यक्ति विशेष कार्य नभई समाज र समुदायकै हितमा केन्द्रित रहेको बताउँदै सम्पदा संरक्षणमा जनप्रतिनिधि, कर्मचारी र स्थानीय जनताको ऐक्यबद्धताको आवश्यक रहेको बताउनुभयो। खोपो अस्पतालको आयोजनामा कार्तिक 13 गते मंगलबार सम्पन्न शुभ दीपावली तथा नेपाल सम्बत 1145 को अवसरमा शुभकामना आदान प्रदान तथा कर्मचारी भेलामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्से रोहितले स्वास्थ्यकर्मीहरू जुनसुकै ठाउँमा गए पनि सेवा दिन तयार हुनुपर्ने साथै व्यक्तिवादी सोचबाट टाढा बस्नुपर्ने बताउनुभयो। स्वास्थ्य र शिक्षामा हुने प्रतिस्पर्धाले राम्रा र योग्य नयाँ पुस्ता तयार हुने विचार व्यक्त गर्दै उहाँले विद्यार्थीहरूलाई विशेषता हासिल गराउने सोचले पढाउनु पर्ने बताउनुभयो। विशेषज्ञ सेवालाई अझ थप्दै लानुपर्ने आवश्यकता औँल्याउँदै उहाँले अरूलाई गर्ने व्यवहार राम्रो भएन भने त्यो सभ्य नहुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले चिकित्सकको लापरवाहीले ज्यान समेत जान सक्ने हुँदा जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। खोपो अस्पताल जनताले अपनत्व ग्रहण गरेको जनताको अस्पताल हो। सरकारी कार्यालयले उत्कृष्ट सेवा दिन्छ भन्ने उदाहरण खोपो अस्पताललाई बनाउनु पर्ने, अस्पतालको भौतिक पूर्वाधार सँगसँगै सेवा सुविधा सहज उपलब्ध गराउने लक्ष्य रहेको प्रमुख प्रजापतिले बताउनुभयो। बीमा आबद्ध अस्पतालहरूमध्ये 7औं स्थानमा पर्न सफल भएको उल्लेख गर्दै उहाँले बिरामी संख्या भन्दा सेवा गुणस्तरमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सो कार्यक्रममा निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले खोपो अस्पतालले हाल विशिष्टीकृत सेवा प्रदान गर्न सफल भएको उल्लेख गर्दै सेवा प्रवाहमा अग्रजको मार्गनिर्देशनले चिकित्सक कर्मचारीहरूमा थप ऊर्जा प्राप्त भएको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा डोटीबाट भक्तपुर जिल्लामा सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद आर्यालको स्वागत तथा परिचयात्मक कार्यक्रम कार्तिक 13 गते मंगलबार सम्पन्न भएको थियो। नगर प्रमुख प्रजापतिले नवनियुक्त प्रमुख जिल्ला अधिकारी आर्याललाई खादा र पुष्पगुच्छाले स्वागत गर्दै उहाँको कार्यकाल सफलताको लागि शुभकामना दिँदै सार्वजनिक र पर्टी जग्गा संरक्षण गर्नु 3 तहको सरकारको दायित्व भएको बताउँदै भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माणमा अन्य स्थानीय तहले भन्दा पृथक ढंगले काम गर्दै आइरहेको बताउनुभयो।
भक्तपुरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रयास गरिरहेको बताउँदै उहाँले भक्तपुरको शान्ति सुरक्षा, विपद व्यवस्थापन, जात्रा व्यवस्थापन लगायतका विषयमा प्रशासनको समन्वयकारी भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। सम्पदा पुनर्निर्माणको कार्य ठेकामा दिन नहुने कानुनी व्यवस्था हुनुपर्नेमा जोड दिँदै उहाँले भक्तपुर नगरपालिकाले भक्तपुर लगायत देशकै सम्पदा पुनर्निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। सो कार्यक्रममा भाज्यापुखु डिल निर्माण गर्ने विषयमा देखिएको असमझदारीबारे प्रश्न पार्दै उहाँले भाज्यापुखुको डिल खोल्ने र भक्तपुर क्याम्पसको सुरक्षा पर्खाल लगाउने सम्बन्धमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट आवश्यक सहयोग र समन्वय रहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर जिल्लाका नवनियुक्त प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद आर्यलले सांस्कृतिक एवं ऐतिहासिक नगरीमा काम गर्न पाउँदा गौरवान्वित महसुस भएको बताउनुभयो। उहाँले भक्तपुर जिल्लाको शान्ति सुरक्षा, विपद व्यवस्थापन, जात्रा व्यवस्थापन लगायतका क्षेत्रमा नगरपालिकासँग समन्वयात्मक ढंगले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै भक्तपुरको प्रशासनिक काममा दत्तचित्त भएर काम गर्ने विश्वास दिलाउनुभयो। भक्तपुरको मौलिकता संरक्षणमा भक्तपुर नगरपालिकाले उदाहरणीय काम गरिरहेको उहाँले सोही क्रममा व्यक्त गर्नुभयो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भाज्या पोखरीको ऐतिहासिक पक्ष, यसको संरक्षण र उपयोगको सम्बन्धमा इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भाज्या पोखरीको डिल संरक्षणका लागि भइरहेका विभिन्न प्रयास, विवाद एवं समाधानका विषयमा एक रिपोर्ट सुन्यौं। साथै पोखरीको डिल संरक्षणबारे जनताको प्रतिक्रिया समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।